हाम्रो घरमा सधैँभरि तेरै दाइले भनेको कुरा मात्रै चल्छ।
यदि
नमस्कार दर्शकवृन्द, आजको यस भिडियोमा सहरीया बुहारीको बाँकी भागलाई हामी रियाक्सन र रिभ्यू गर्न गइरहेको छौँ। यो केवल हाम्रो रियाक्सन मात्र हो। पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला है त। आउनुहोस् यस भिडियोलाई सँगसँगै हेरौँ।
बसन्तेका सन्तानहरू हाम्रो घरमा आएर बस्ने हुन् भने म यत्रै पनि त्यो घरमा बस्दिनँ। बरु सहरतिर गएर भाँडा माझेर खान्छु।
त्यसो नभन शिशिर, उनीहरूलाई केही समयसम्म हाम्रो घरमा शरण दिनै पर्छ। त्यसपछि बिस्तारै आफ्नो सुर गर भनौँला। अहिले हामीले वास्ता नगर्ने हो भने उनीहरूको सडक पेटीमा बास हुन्छ। हामी आफन्त भएको नाताले हामीले आफ्नै आफन्तलाई सडकमा गएर मागेर खाऊ भन्न त सकिन्न नि।
त्यो त मलाई के थाहा, तर उनीहरूले मलाई गरेको अपमानको हिसाब किताब त उनीहरूलाई सडक छाप बनाएर राख्दा पनि पुरा हुँदैन।
भयो भयो, छोडिदिउँ यो कुरा। अब तिनीहरू हाम्रोमा आएर
दर्शकवृन्द, शिशिर बसन्तेको कुराले एकदमै रिसाइरहेका छन्।
बसेर हामीले भनेको मानेनन् भने जाओ सहरतिर गएर भाँडा माझेर खाओ भनौँला।
मलाई त खै किन किन उनीहरूको अनुहारसम्म पनि हेर्न मन छैन। त्यही भएर घर पनि जाम कि नजाम, तिनीहरूकै अनुहार हेर्न पर्छ।
ल ल हिँड जाऊँ, आइज।
सुन्नुहोस् न, तपाईँहरू निर्मला
ल है, बसन्तेको घरमा ताल ताल लगाउन सहकारीका मान्छे पनि आइपुगे।
घर जान लाग्नु भएको हो?
अँ हो। ए, तपाईँ त यहीँ हुनुहुँदो रहेछ त। अनि निर्मला घर यही हो?
नाइ होइन, निर्मलाको घर त अलि उतापट्टि छ। यो चाहिँ निर्मलाको जेठो छोरोको घर हो। अनि तपाईँहरू फेरि आउनुभएको रहेछ, केही काम थियो कि?
आज हामी तपाईँको घरमा ताला लगाउन आएको। घर खाली गर्नु भनेर पत्र दिइसकेका थियौँ, खाली गर्नुभयो त?
हुँदैछ, दाइ जानुभएको छ सामान निकाल्न। अब हामीले जसरी पनि 1-2 घन्टाभित्र खाली गरिदिन्छौँ।
के गर्ने हजुर, हामीलाई पनि कहाँ रहर थियो र तपाईँको घरमा ताला लगाइदिएर बास उठाउनलाई। तर हामी खास गरी सहकारीको कर्मचारी हो, तर के गर्ने, माथिको आदेश जे दियो त्यही कार्य गर्नु पर्यो। चिन्ता नगर्नुहोस्, तपाईँको मात्र घरबास उठ्न लागेको होइन। तपाईँको जस्तै ऋण तिर्न नसकेको कारणले दिनदिनै धेरै घर लिलाम हुँदै आएका छन्।
चिन्ता त हुन्छ नि हजुर, अब घरमा श्रीमती छिन्, बहिनी छिन्,
बिचरा बसन्ते आज निकै भावुक भएका छन्।
अब घरमा ताला लागिसकेपछि उनीहरूलाई मैले कहाँ लगेर राख्ने, के खुवाएर पाल्ने, सोच्दाखेरि पनि म त अहिले त पागल हुन लागेको छु।
तपाईँको सौतेनी आमाले सहकारीको घर लिलाम होस् है भनेर ऋण लिए जस्तो छ। त्यसैले हाम्रो अफिसबाट पटक पटक चिठी आउँदा पनि केही वास्ता गर्नु भएन। नभन्दा अहिले त उहाँ बेपत्ता हुनुभएको छ। अस्ति नै
दर्शकवृन्द, बसन्तेको सौतेनी आमा एकदमै खत्तम रहेछन् हौ। आज बसन्तेलाई यस्तो असमयमा, यस्तो अवस्थामा आज यस्तो बिजोग बनाइन्।
भेट हुँदाखेरि अस्ति नै भन्नुभएको होइन उहाँ बेपत्ता हुनुभएको छ भनेर, जुन दिन हामीले तपाईँलाई चिठी दिन आएको थियौँ।
अनि पैसा खाएर भाग्ने जति सबै मान्छेको हाम्रो जस्तै घर लिलाम भएको छ त?
तपाईँको सौतेनी आमा जस्तै सहकारीको पैसा ठगेर भाग्ने धेरै छन् हजुर। तपाईँको सौतेनी आमाले त 5 लाख लिनुभयो, यहाँ त करोडौँ लिएर भागेको छन्। ती सबैलाई हामीले छुट दिने हो भनेदेखि बचतकर्ताको पैसा कसरी फिर्ता दिने ल भन्नुहोस् त?
एकदमै वास्तविक कुरा है।
बिचरा उनीहरूले पनि दुःख गरेर पैसा जम्मा गरेको हुन्छन् नि।
हस्, अब यसै गरी पैसा खाएर भाग्नेहरूको घर लिलाम हुँदै आएको भए म मात्रै रोई कराई गरेर के गर्नु, अरूको हेरेर भए पनि चित्त बुझाउनै पर्यो। ठिकै छ,
हुन्छ त, अहिले हामी तपाईँको घरमा गएर ताला लगाउँछौँ। यो बारेमा के बुझ्नु पर्यो भनेदेखि सहकारीको अफिसमै आएर बुझ्नु होला।
2 घन्टापछि जानुस्, अहिले सामान निकाल्दै होला।
हस्, तबसम्म हामी यसो डाँडातिर घुम्दै गर्छौँ नि त।
हस्।
हुन्छ त, नमस्ते।
पठै बिचरा।
नमस्ते।
नमस्ते बाबु, आऊ यता बस।
भयो बुवा नबसौँ। बरु मधुले तपाईँसँग केही कुरा गरेकी थिइन्?
अँ गरेकी थिएँ बाबु, 6 लाख जति पैसा चाहियो भन्दै थिएँ। अब भन्ने बित्तिकै त्यत्तिका पैसा कहाँबाट ल्याएर दिनु? किन तिमीसँग पनि केही कुरा गरेकी थिए र?
अँ, मसँग पनि जसरी भए नि 6 लाख खोज्दे भन्दै थिइन्।
ल अब इन्द्रले पनि सबै कुरा भन्ने भयो है, हेर्दै जाउँ सँगसँगै।
हप्ता 10 दिनसम्म दिएर हुँदैन भनेको, नाइ हुँदैन, जसरी पनि 1-2 घन्टामा चाहियो भन्दै थिइन्।
के को लागि चाहिएको रहेछ? तिमीसँग केही भनिन?
नाइ, केही भनिने नि यो बारेमा त। तपाईँसँग छ भने दिनुहोस् न त, पछि उनले कमाएर दिइहाल्छिन् के रे।
मसँग भएको भएदेखि छोरीको आवश्यकता पुरा गरिदिन थियो होला त।
ल ल बुवा, मैले यही बारेमा बुझ्न आएको हुँ, अहिलेलाई म जान्छु।
हवस् बाबु।
बुवा, मधुलाई साँच्चै पैसाको ठुलो आवश्यकता परेको जस्तो छ। नत्र मधुले इन्द्रेसित पनि कसरी पैसाको कुरा गर्न सक्थिन् त?
के गरौँ त मैले?
ज्ञानुले एकदम सही भनिन् है, त्यसरी इन्द्रसँग झुक्ने कहिले पनि मधु गर्दिनथिन्। आज ऊ बसन्तेको लागि झुकिरहेकी छिन्।
पैसा चाहिँ सबै रेणुको नाममा छ। अहिले मधु जर्मन जानलाई पनि उसकै मामालाई पैसा हालिदिन लगाएको छु। बरु जाऊ न, मधु कता छ, मधुलाई सम्झाएर लिएर आऊ।
हस्, म गएँ है त।
ल ल जाऊ।
शिशिर, त एकैछिन यता बस्न, बस्न। शिशिर, सधैँ मलाई समस्याले थिचेको बेलामा त मसित किन रिसाउँछस् भन् त?
भयो दाइ, मसँग नबोल्नुहोस्।
किन शिशिर, तैँले के कुरामा मन दुखाएको छस् र मसित? सायद तँलाई मैले बेसरी मन दुख्ने गरेर वचन लगाएको थिएँ, त्यसैले होला होइन? शिशिर, खासमा तँलाई मैले के कुरामा मन दुखाएको थिएँ तँलाई थाहा छ?
मलाई के थाहा त?
हेर शिशिर, तँलाई मैले वचन लगाउनुभन्दा पहिले नै मेरो घर लिलामी भइसकेको छ भन्ने कुरा मैले थाहा पाइसकेको थिएँ। त्यसपछि मैले रितालाई र बहिनीलाई त्यो घरबाट अन्त कतै जसरी भए पनि लिएर जानु थियो अनि कसैको शरणमा गएर केही दिनको लागि बस्नै पर्ने थियो। नभन्दै त्यति बेला त पनि हाम्रै घरमा आएर बसेको थिइस्। म आफैले त्यो घर छोडेर अन्त कतै जान थालेको मान्छे, अनि रितालाई र बहिनीलाई पनि सँगै लिएर जान थालेको मान्छे, अनि तँलाई पनि मैले सँगै लिएर गएँ भने त्यति धेरै मान्छेलाई कसको शरणमा लगेर अनि कसरी राख्न सक्थेँ होला र? किनकि मेरो घरमा ताला लाग्दै थियो नि त। त्यति बेला तँलाई मैले जसरी भए पनि तेरा
दर्शकवृन्द, बसन्तेले सबै कुरा भन्दैछन्। अब शिशिरको कस्तो रियाक्सन हुन्छ त, यो सँगसँगै हेरौँ।
दाइ भाउजूको साथमा फर्काउनु थियो। यदि तँलाई मैले त्यसरी वचन नलगाएको भए सायद त दाइ भाउजूको साथमा तुरुन्तै फर्किन्थिनस् होला शिशिर। त्यसैले मैले तँलाई दाइ भाउजूको साथमा फर्काउन र हाम्रो जस्तै तेरो बिचल्ली नहोस् भन्ने सोचेर जसरी पनि दाइ भाउजूको साथमा फर्काउनको लागि त्यसरी वचन लगाएको हुँ, अरू केही होइन।
दर्शकवृन्द, बसन्त कति धेरै महान रहेछन् त, बिचरा बसन्त।
यदि यो कुरामा तेरो चित्त दुखेको छ भने, मन दुखेको छ भने मलाई माफ गरिदे शिशिर।
बसन्ते दाइ, मैले त तपाईँको मन यति महान छ भनेर कल्पना पनि गरेको थिएन। तर तपाईँले त आफू र आफ्नो परिवारको बिचल्ली गराएर मलाई गाली गरेको नाटक गर्नु भएको रहेछ। अहिले बल्ल मैले सबै कुरा बुझेँ दाइ।
अनि के गरौँ त? हेर त, हाम्री ती पापिनी सौतिनी आमाको कारणले गर्दाखेरि मेरो परिवारको बिचल्ली भयो। आज हामीहरू घर न घाटको भएका छौँ। अब हामी कहाँ जाने, के गर्ने, केही अत्तो पत्तो छैन शिशिर।
हाम्रो घर छ त दाइ, आखिर हामी एउटै लाम्टा चुसेर हुर्किएको दाजुभाइ हौँ। अनि एक्लै पर्दा अर्कोले सहयोग नगरेर हुन्छ त? एक गाँस खानको लागि र राति शीत छेक्नको लागि किन चिन्ता गर्नुहुन्छ? अनि घर लिलाम हुँदै गरेको खबर कसरी थाहा पाउनु भयो नि तपाईँले?
तँलाई मैले अब म यस्तो अवस्थामा पुगेको बेलामा सबै कुराहरू नलुकाइकन भन्नुपर्छ। यति बेला मधु जर्मन जाँदैछ।
मधु जर्मन जाने भएकै कारणले गर्दाखेरि म मधुलाई भेट्न भनेर बतासे डाँडासम्म जाँदै थिएँ। त्यत्तिकैमा बाटामा सहकारीका मान्छेहरू आएका थिए अनि हाम्री सौतेनी आमाको नाम सोध्दै फलानीको घर कहाँ हो भनेर सोधिरहेका थिए। त्यति बेला मैले मै नै हुँ त्यो घरको मान्छे, मेरी सौतेनी आमा त माइतमा गएर बसेको धेरै समय भयो, सायद अब उनी फर्किँदिन् होला भनेर उनीहरूलाई भन्ने बित्तिकै तिनीहरूले मेरो हातमा एउटा चिठी थमाइदिए। आफू त पढ्न लेख्न नजानेको मान्छे, अब यो चिठी कसलाई पढ्न लगाउने होला, कहाँ गएर पढ्न लगाउने होला भनेर मनमा नै सजाएर त्यो चिठी गोजीमा राखेँ। त्यसपछि मधुसँग भेटघाट भयो। मधुसँग भेटघाट भइसकेपछि बिच बाटोमा आउँदाखेरि मधुलाई, मधु यो चिठीमा के लेखेको छ एकचोटि पढेर सुनाउन भनेर मधुलाई पढ्न दिँदाखेरि त्यो चिठीमा त हाम्रो घर लिलामी हुँदै गरेको अनि छिटोभन्दा छिटो त्यो घर खाली गरिदिएर हामीहरू अन्त कतै जानुपर्ने रहेछ। त्यसपछि त म साँच्चै छाँगाबाट खसे जस्तै भएँ। त्यसपछि बल्ल बल्ल मेरा पाइलाहरूलाई अगाडि बढाएर घरसम्म आएँ अनि तँलाई नमिठा वचनहरू बोलेर घरबाट निकाले। भएको यति हो
हो दर्शकवृन्द, वास्तवमा भएको यति नै हो। बिचरा बसन्तको सोच कति धेरै महान छ।
तैँले मन नदुखा।
उफ, अब के गर्ने त दाइ? हेर्नुहोस् त, हाम्री पापिनी सौतिनी आमाको कारणले गर्दा तपाईँहरूको बिचल्ली भयो।
खै के गर्ने के, दाइले त अब सबैजना हिँड हाम्रै घरतिर गएर बसौँ भनेर भन्नुभएको छ। अनि अहिले त्यो घरमा ताला लाग्नुभन्दा अगाडि नै भित्रबाट सबै सरसामानहरू यतै लिएर आउन पर्यो। अनि रितालाई र बहिनीलाई पनि सम्झाएर मैले दुवैजनालाई यता ल्याउँछु भनेर अहिले हाम्रो घरतिर जानुभएको छ।
भनेपछि यो कुरा अहिलेसम्म रिता भाउजूलाई र बहिनीलाई थाहा छ कि छैन त?
नै केही थाहा छैन उनीहरूलाई। त्यही भएर कविराज दाई गएर मैले उनीहरूलाई राम्रोसित सम्झाउँछु, तैँले चिन्ता नगर भनेर जानुभएको हो। आज मैले कल्पना पनि गरेको थिइनँ शिशिर, हाम्रा कविराज दाईले मलाई परेको बेलामा यतिसम्म साथ दिन्छन् भनेर। कल्पनै नगरेको साथ आज कविराज दाईले दिँदाखेरि भारी भएको मन पनि अलिअलि भए पनि हलुका हुने कोसिस गरेको छ।
दाइ भाइ भनेको यस्तै बेलामा काम लाग्ने त हो नि। अघि पछि जति
हो नि, शिशिरले पनि एकदम सही भन्दैछन्।
झगडा गरे पनि यस्तो बेलामा दाजुभाइ एकजुट हुनुपर्छ, त्यसपछि कसैले नराम्रो भन्न पाउँदैन।
शिशिर, बरु त पनि एकपटक हाम्रो घरतिर जान। मलाई त त्यो घरमा गएर आफ्नै हातले ताला लगाएर सदाको लागि त्यो घर छोडेर हिँड्ने आँटै आएको छैन।
हुन्छ दाइ, म जान्छु, गएर रिता भाउजू र बहिनीलाई सम्झाएर ल्याउँछु। हुन त उहाँहरूले पनि मेरो कस्तो मन दुख्ने गरेर घोचेर बोल्नु भएको थियो क्यारे।
शिशिर, खासमा त चिनी किन्न जान्छु भनेर केही दिनसम्म काउले गएर बसिस्। यो कुराले उनीहरूको चित्त दुखेको थियो होला, मन दुखेको थियो होला, त्यही भएर यस्तो भनेका थिए होला नि। त्यसैले मन नदुखा तैँले, बरु जा त हाम्रो घरतिर। दाई भाउजू पनि अघि नै जानुभएको हो।
भाउजू जानु भएको छैन दाइ, भाउजू त गोठतिर हुनुहुन्छ। अघि खै कताबाट आउनु भएको रहेछ, बाटोमा भेट भएको थियो। त्यसपछि भाउजू गोठतिर जानुभयो, म सिधै घरतिर आएको।
खै मसित त अघि नै तेरो घरतिर गएर आउँछौँ भनेर जानुभएको हो।
भयो दाइ, यो कुरा छोडिदिनुहोस्। बरु अघि नै मधुले तपाईँलाई फोन गरे जस्तो लागेको थियो हो?
अँ हो।
के भन्नुभएको थियो त मधुले?
मधुले पनि मेरो घर लिलामी हुँदैछ भन्ने कुरा सबै थाहा पाइसकिन्। त्यसैले अझै पनि त्यो घर फिर्ता गर्न सकिन्छ कि भनेर एकदमै लागि परेकी छिन्, पैसा खोजेकी छिन्। पैसा जस्तो कुरा भन्ने बित्तिकै कसले दिन्छ र? मसित फोनमा यस्तै यस्तै कुरा गर्दै थिइन्।
मधु साँच्चै मनको धनी मान्छे हो दाइ। समयले तपाईँहरूलाई छुटाए पनि तर एक अर्काको मन अझै तपाईँहरूसितै छ। अनि जर्मन जाने कुरा के हो त?
हो, मधु अब छिट्टै जर्मन जाँदैछिन्। सधैँभरि
हो दर्शकवृन्द, साँच्चै मधु एकदमै मनको धनी व्यक्ति हुन्।
यहाँ बसेर मेरो यादमा एकोहोरो भएर बस्नुभन्दा केही समयसम्म बाहिर गएर बसिन् भने उनको पनि मन भुल्न सक्थ्यो। यो कुरा सबै मामा माइजूले थाहा पाइसकेपछि मामा माइजूले जसरी भए पनि एकपटक जर्मन हामीसँगै लैजान्छौँ अनि उनको मन भुल्ने बाटो हुन्छ भनेर भन्नुभएको रहेछ।
अनि मधु जानुहुन्छ त?
मैले भनिसकेँ त, जालिन् नि त, मैले पनि जाऊ भनेको छु।
हुन्छ दाइ, तपाईँ यहाँ बस्दै गर्नुहोस्, म एकछिन तपाईँको घरमा पुगेर दाइहरूसँगै आउँछु। म गएँ भने आउँदा सामान पनि अलिअलि बोकेर ल्याउन हुन्छ।
हुन्छ, जा, तर चाँडै आएस है।
हस् दाइ, हुन्छ।
दर्शकवृन्द, सबै कुरा भनिसके पछाडि शिशिरले पनि एकदमै राम्रो प्रतिक्रिया जनाए। वास्तवमा तपाईहरुलाई यो देख्दै गर्दा कसलाई मन पर्यो एउटा कमेन्ट गर्नु होला है।
अब जिन्दगी कुन मोडमा पुग्ने त्यही सोच्न सकेको छैन मैले। ती पापी सौतेनी आमाको कारण आज घर नघाटको भइयो। यसरी घर नघाटको बनाएर जाने ती सौतेनी आमालाई पाप त पक्कै लाग्छ।
शिशिर, कता हिँडिस् त?
कतै होइन, बसन्त दाई घरतिर जान लागेको।
लौ, के भन्छ यसले? किन जानु पर्यो र फेरि तँलाई?
भाउजू, खासमा आफन्त र दाजुभाइ चाहिने भनेको यस्तै बेलामा हो।
ल है, अब राधाले शिशिर बदलिएको पनि थाहा पाउने भइन्, किनभने शिशिरले हिजो जुन कुरा गर्दै थिए, अघि जुन कुरा गरेको थिए, आज त्योभन्दा फरक कुरा गर्ने छन् नि त।
अहिले बसन्त दाई जिन्दगीको गति टुट्नै लागेको अन्तिम मोडमा छन्। अहिले यो बेलामा बसन्त दाईलाई हामीले सहयोग गर्न सकेनौँ भने हामी आफन्त होइन, तोरीबारीमा जङ्गली खरायोलाई धपाउन राखेको पुत्ला जस्तै हुनेछौँ।
नम्बर 1।
छ्या, तेरो मन भर्खरै कसरी फेर्यो शिशिर?
अघि नै त मैले दाईसँग सबै कुरा बुझ्न पाएको थिएन नि त। अहिले मैले सबै कुरा बुझ्दै जाँदाखेरि दाईले मलाई थर्काउनुको पछाडि पनि एक एक कारण रहेछन्।
कस्तो कारण हुने हो र?
भयो, अब यस्तो कुरा गरेर समय खेर नफालौँ। बरु म बसन्त दाईको घरमा छिट्टै गएर रिता भाउजू र बहिनीलाई ल्याएर आउँछु।
भयो कि शिशिर, उनीहरूलाई लिन नजा, बेकारमा हुँदा नखाँदाको किन टेन्सन बोक्ने हामीले?
किन? सायद तपाईँलाई हाम्रो घर साँघुरो छ, सबैजना अटिन्न जस्तो लाग्यो हो।
अनि के त?
यो बेलामा हामीले यसरी आफ्नो मनमा कालो दाग राख्नु हुँदैन कि भाउजू। त्यसैले मनको कालो दागलाई फालेर मनलाई सफा राख्न सिक्नुहोस् तपाईँले पनि।
छ्या, यसलाई पनि कति जान्ने हुनु परेको होला। दाजुभाइ नै उस्तै छन् के, तुलोमा राखेर जोख्ने हो भने अलिकति पनि फरक छैनन्।
ल है, राधाले त कडा जवाफ दिँदैछिन्।
भर्खरै मसित एउटा कुरा गरेको मान्छे फेरि उत्तिखेरै अर्को कुरा पो गर्छ त।
ल ल, अब हामी सबैजना सँगै बस्ने भएपछि एक अर्कालाई गर्ने सम्बोधन पनि राम्रोसँग गर्नुपर्छ नि। त्यसैले तपाईँले पनि म
बल्ल कुरो सही ठाउँमा आउँदैछ है।
आमा सम्मानको भाउजू हुँ भनेर तत्त मम गर्न पाउनुहुन्न नि। भाउजू भएर भाउजूको ठाउँमा बस्न सिक्नुहोस्। म गएँ।
पक्कै पनि शिशिरलाई त्यही बसन्तीले उचालेर पठाएको होला। अब सधैँभरि बसन्ती हामीसितै बस्न आयो भने त त्यसले मेरो बास खेद्न पनि बेर लाउँदैन। अहिले त यति चाँडै शिशिरलाई उचाल्न भ्याइसकेछ। छ्या।
दर्शकवृन्द, अरूभन्दा पनि यी राधाको भूमिका चाहिँ अलिक फरक अनि नरमाइलो हामीलाई लागिरहेको छ, किनभने राधाले जसलाई राम्रो व्यवहार गरे पनि आफ्ना आफन्तलाई चाहिँ आफूसँग राख्न कदापि मन गर्दिनन्। तपाईहरूलाई राधाको यो व्यवहार अनि यो भूमिका कस्तो लाग्छ एउटा कमेन्ट गर्नुहोला है। बिचरी मधु एक्लै बसिरहेकी छिन् मधु। अब मधुलाई भेट्नको लागि ज्ञानु आउँदैछिन्। अब यिनीहरू बिच के कस्तो कुराकानी होला हेर्दै जाउँ सँगसँगै।
मधु, तिमी यहाँ आएर के गरेर बसेकी?
मलाई लास्टै टेन्सन भएको छ ज्ञानु। लौ न, तिमीसँग 6 लाख जति पैसा छ भने बरु मलाई देऊ। तिमीलाई मैले ब्याजसहित छिट्टै फिर्ता गर्नेछु।
खासमा किन चाहिएको हो र मधु तिमीलाई त्यति धेरै पैसा?
हेर न, बसन्तीको घर सहकारीले छिट्टै लिलाम गराउँदैछ अरे। हेर न, बसन्तीको त्यो पापिनी सौतिनी आमाले 7 वर्ष अगाडि 5 लाख ऋण लिएर अहिलेसम्म केही वास्ता गरेकी रहेनछिन्। त्यसैले आज बसन्तीको घरमा सहकारी आएर ताला लगाउँदैछ। तुरुन्तै त्यो पैसा फिर्ता गरिदिन पाए बसन्तीको घर परिवारको गाँस र बासको ठेगाना हराउने थिएन। लौ न ज्ञानु, के गर्ने होला?
मधु, मसित पनि अहिले त्यत्रो पैसा कहाँबाट हुन्थ्यो र?
तिम्रो कुरा सुनेर मलाई पनि लास्टै टेन्सन भयो।
अब हेर न, बसन्तेले त्यो रितालाई कहाँ लैजान्छ होला? यति बेला कस्तो भएको होला उसको मन। म त एकपटक उसको ठाउँमा बसेर सोच्दा पनि पागल हुन लागिसके म त।
के गर्ने त अब? अनि बसन्तेलाई त्यसको सौतिनी आमाले त्यत्रो पैसा सहकारीबाट ल्याएको कुरा अहिलेसम्म थाहा रहेनछ त?
थाहा नभएर त आज बिचराको घरमा ताला लाग्दैछ नि।
तिम्रो बसन्तेसित कुरा भएको थियो हो?
कुरा मात्र होइन, उसित भेट हुँदा म आफैले सहकारीले पठाएको चिठी पढेकी
ल है, मधुले सबै कुरा ज्ञानुलाई भन्दैछिन्।
थिएँ।
ओहो, अब के गर्ने होला त? कतैबाट पैसा खोजौँ भने पनि हामीसँग धेरै समय नै छैन।
बुवासित कुरा गरेपछि मैले पनि 3-4 जना मान्छेलाई फोन गरेँ, तर सबैले पैसा छैन भन्छन्। हुँदा हुँदा आज त इन्द्रेको अगाडि पनि पैसाको लागि झुके।
कठै बिचरी मधुको सोच अनि बसन्तेलाई माया गर्ने त्यो मन कति ठुलो छ है।
तर उसले मलाई पत्याएन। के गर्ने होला ज्ञानु?
बसन्तेलाई एकपटक फोन गर न, सबै कुरा बुझौँ।
बसन्तेलाई अघि नै मैले फोन गरिसकेँ। बिचराले रुँदै अब केही बेरपछि घरमा ताला लाग्दैछ भन्दै थियो। अनि आफ्नै घरमा तालचा लागेको हेर्न नसकेर ऊ कविराज दाईको घरमा आएर बसेको रहेछ।
छ्या, बसन्तेलाई पनि जिन्दगीमा कति धेरै दुःख भोग्न लेखेको रहेछ त। 5 वर्षको उमेरदेखि 20 वर्षसम्म अर्काको घरमा नोकर भएर बस्यो। अनि त्यो पिजडाबाट उम्केपछि सुख पाउँछ कि भन्ने सोचेको, झन् दुःखै दुःखका पहाडहरूले त थिच्न पो थाल्यो त।
त्यही त, हेर न, बरु ऊ एक्लै भएको भए सहरतिर गएर आफ्नो ज्यान पाल्थ्यो होला। अहिले त उसको साथमा रिता पनि छे। अब के गर्ला बिचराले?
भोलि साँच्चै उसको घरमा ताला लाग्यो भने तिमी र म गएर भेटौँ न त। भेटेर सम्झाउँ उसलाई, अनि रितालाई पनि हौसला दिउँ, अनि बिस्तारै उनीहरूलाई हामीले जसरी सक्छौँ त्यसरी सहयोग गरौँला।
भेट्न त भेट्ने, तर भेटेर पनि केही सहयोग गर्न सकिएन भने त्यो भेटको के औचित्य रहला र?
मान्छेको जातलाई परेको बेलामा हातले गरेको सहयोग भन्दा बातले गरेको सहयोगले धेरै ऊर्जा मिल्छ रे मधु।
हस्।
ल है, ज्ञानुले भनेको कुरा एकदम सही हो, किनभने पर्दा ओर्दा नै मान्छेलाई केही कुरा गरियो, सान्त्वना दियो भने एकदम राम्रो हुन्छ नि त।
हुन्छ नि त। त्यसो हो भने भोलि बिहानै जाउँला।
अनि बसन्तेले अब केही न केही सोच त गराएको होला नि। त्यसरी घरमा ताला लागेपछि दिनको घाम रातको शीत छेक्ने ओत त चाहियो नि।
अब कविराज दाइले यतै आएर बस भनेका रहेछन् के रे, सायद त्यतैतिर बस्छन् कि।
अर्काको घरमा बसेर पो कति दिन अटाउलान् र बिचराहरू।
त्यही त, हेर न, यस्तै बेलामा फेरि मेरो जर्मन जाने कुरा चलेको छ। मलाई त रिस उठ्यो भने सबै क्यान्सल गरेर सहरतिर गएर एक्लै बस्न बेर लाउँदिन फेरि।
अब त्यस्तो सोचेर हुँदैन मधु, तिमी जसरी पनि जानै पर्छ। उता गएर अलिअलि कमाइको बाटो भयो भने उतैबाट पनि त बसन्तेलाई सहयोग गर्न सक्छौ नि तिमीले।
ल एकदमै सही कुरा है, यो चाहिँ सही कुरा आयो।
त हो के रे, तर हेर न, मलाई त अझै पनि जानै मन छैन।
मन त कसलाई हुन्छ र मधु आफ्नो देश छोडेर जान? बाध्यताले गर्दा पनि त जानै पर्छ नि तिमी।
जान त जानै पर्ला नि। अनि बुवाले मलाई के भन्नु भएको छ त?
के कुरामा मधु?
मैले पैसा मागेको कुरामा के?
केही भन्नुभएको छैन। सबै कुराहरू बुझ्दा अहिले उहाँसँग पैसा रहेनछ, त्यसैले नदिनु भएको हो। यसमा तिमीले दुखी मन नगराऊ।
दुःख त लाग्छ नि ज्ञानु।
दर्शकवृन्द, अब भने मधु पनि जर्मन जाने भएकी छिन् भने यता बसन्तेको उक्त परिवार न त घरको भएको छ न त घाटको नै भइरहेको छ। बिचरा बसन्तेको जिन्दगी घर न घाटको भइरहेको छ। हो दर्शकवृन्द, बसन्तेले अब पनि निकै धेरै दुःखहरू पाउने देखिएको छ। दर्शकवृन्द, बाँकी भागहरूमा के कस्ता होलान् त यो सबै जान्नको लागि तपाईँ हामीले आउँदो भागलाई प्रतीक्षा गर्नै पर्ने हुन्छ। हो दर्शकवृन्द, सहरीया बुहारी सिरियल बिहिबार आउने गर्दछ।
तपाईहरुले सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा गएर पुरा भागहरूलाई हेर्न सक्नुहुनेछ है। अबको भागहरूमा के के होलान् यो हेर्नको लागि त एकदम तपाईहरु पनि आतुर नै हुनुहुन्छ होला। हामी पनि एकदमै आतुर छौँ। दर्शकवृन्द, अब बाँकी भिडियोहरूमा तपाईहरुसँग हामी भेट्ने नै छौँ। तबसम्मलाई बिदा चाहन्छु। अनि अन्तिममा जानुभन्दा अगाडि तपाईहरुले सहरीया बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ अनि माया गर्दै आइरहनु भएको छ, एउटा कमेन्ट चाहिँ लेख्न नभुल्नु होला है। अहिलेलाई भने म छुटिन चाहन्छु। हस् त, धन्यवाद।